साथीहरू, के तपाईले कहिले सोच्नु भएको छ कि मरेपछि जब शरीर पञ्चतत्त्वमा विलीन हुन्छ तब आत्मा कसरी जीवित रहन्छ? के उसलाई भोक लाग्छ? के आत्माले पनि भोजन गर्छ? तसर्थ साथीहरू, आज हामी गरुड पुराणका ती पानाहरू खोल्नेछौँ जसमा त्यो रहस्य लुकेको छ जसलाई जानेर तपाई पनि अचम्ममा पर्नुहुनेछ। यस भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोला, किनभने आज तपाईलाई जीवन र मृत्युसँग जोडिएको साथै आत्मा र परमात्मासँग सम्बन्धित एउटा अनौठो ज्ञान प्राप्त हुनेवाला छ। मित्रहरू, भगवान विष्णु आफ्नो साधनामा लीन हुनुहुन्थ्यो। त्यति नै बेला त्यहाँ गरुडजी पाल्नुभयो। भगवान विष्णुले गरुडजीको स्वागत गर्नुभयो र भन्नुभयो, हे गरुड, भन यहाँ आउनुको तिम्रो प्रयोजन के हो? त्यसपछि गरुडजीले भगवान विष्णुलाई प्रणाम गर्नुभयो र भन्नुभयो, हे प्रभु, तपाई त अन्तर्यामी हुनुहुन्छ, सबै कुरा जान्नुहुन्छ। यस संसारमा भला तपाईबाट के छिपेको छ र? तर हे भगवान, धेरै दिनदेखि एउटा प्रश्नलाई लिएर मेरो मन अत्यन्त व्याकुल छ। कृपया गरेर तपाईले मेरो यस प्रश्नको उत्तर दिएर मलाई सन्तुष्ट पार्नुहोस्। मित्रहरू, त्यसपछि भगवान विष्णुले भन्नुभयो, हे गरुडदेव, तिम्रो मनमा जे जति प्रश्नहरू छन् तिमी निसंकोच भएर सोध, म अवश्य नै त्यसको समाधान गर्नेछु। अनि गरुडदेवले सोध्नुभयो, हे भगवान, के यो सत्य हो कि आत्मालाई मृत्युपछि पनि भोजनको आवश्यकता हुन्छ? के आत्माले पनि भोजन गर्छ? अनि यदि गर्छ भने के खान्छ र उसलाई भोजन कहाँबाट प्राप्त हुन्छ? मित्रहरू, त्यसपछि भगवान विष्णुले मन्द मुस्कानका साथ भन्नुभयो, हे गरुड, तिमीले धेरै नै उपयुक्त प्रश्न गरेका छौ जुन सम्पूर्ण संसारको कल्याणका लागि आवश्यक छ। हे गरुड, मृत्यु केवल शरीरको हुन्छ, आत्मा त अमर छ, तर उसले पनि भोक र तिर्खाको अनुभव गर्दछ। तर यस रहस्यलाई राम्ररी बुझ्नका लागि पहिले म तिमीलाई एउटा कथा सुनाउँछु। मित्रहरू, भनिन्छ कि यस कथालाई जुन व्यक्तिले ध्यानपूर्वक र अन्त्यसम्म सुन्छ उसको कोटि कोटि पापको नाश हुन्छ। त्यसैले यो कथा प्रारम्भ गर्नुअघि तपाईलाई आग्रह छ कि यस भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला र कमेन्टमा जय श्री हरि विष्णु लेख्नुहोला। त आउनुहोस् आरम्भ गरौँ गरुड पुराणको यो ज्ञानवर्धक प्रस्तुति। भगवान विष्णुले गरुडदेवलाई कथा सुनाउन सुरु गर्नुहुन्छ र भन्नुहुन्छ, हे गरुड, कोपुर नामक एउटा गाउँ थियो जहाँ जीवन आफ्नो सामान्य गतिमा चलिरहेको थियो। तर एक दिन गाउँको हावामा केही फरक पनि थियो, किनभने गाउँकी सबैभन्दा वृद्ध महिला अरुणा देवीको देहान्त भएको थियो। उनी धार्मिक, संयमी र अत्यन्त श्रद्धालु महिला थिइन्। उनको वृद्ध देह वर्षौंको सेवा र साधनाको प्रतीक बनिसकेको थियो। तर जुन क्षण उनको प्राण निक्ल्यो, त्यही क्षण केही यस्तो घट्यो जसले उनको परिवार र विशेष गरी उनका छोरा सोहनको जिन्दगीलाई उल्टाइदियो।
सोहन एक सरकारी कर्मचारी थियो जो सहरमा बसोबास गर्दथ्यो। सूचना पाएपछि ऊ गाउँ त फर्कियो, तर त्यति बेलासम्म उसकी आमाको अन्तिम संस्कार सम्पन्न भइसकेको थियो। उसले भन्यो, अब के नै गर्न सकिन्छ र, आमाले मोक्ष पाउनुभयो होला। तब गाउँलेहरूले उसलाई सम्झाए, बाबु, पिण्डदान र तर्पण अझै बाँकी छ, आत्मालाई भोक तिर्खा लाग्छ। मित्रहरू, जबसम्म आत्माका लागि पिण्डदान गरिँदैन तबसम्म उसले शान्ति पाउँदैन। तर सोहनले यस कुरालाई महज एउटा अन्धविश्वास मात्र ठान्यो। ऊ मुस्कुरायो र भन्यो, यो सब केवल मनको भ्रम हो, आत्मालाई खाना चाहिँदैन। मित्रहरू, त्यो रात थियो, तेस्रो प्रहरको समय। गहिरो नीरवता र सन्नाटाका बीच सोहन आफ्नै आमाको कोठामा सुत्यो। ऊ गहिरो निद्रामा डुबेको थियो जब उसले एउटा स्वप्न देख्यो। तर त्यो स्वप्न मात्र थिएन, एउटा चेतावनी थियो। कोठामा अँध्यारो छाएको थियो र त्यही अँध्यारोमा एउटा धमिलो आकृति प्रकट भयो र फेरि आमाको आवाज आयो, छोरा। मित्रहरू, यो स्वर सुन्ने बित्तिकै सोहन झस्कियो। उसले देख्यो आमा सामुन्ने उभिनु भएको थियो, तर उहाँको अनुहार पहेँलो भइसकेको थियो। आँखाहरू गहिराईमा डुबेका थिए र शरीरमा त्यही पुरानो साडी थियो जुन उहाँ सधैँ लगाउनुहुन्थ्यो। आमाले भन्नुभयो, मलाई भोक लागेको छ। सोहन काँपेर उठ्यो, तपाईलाई भोक? तर तपाईँ त। मित्रहरू, आमाको स्वर अब करुणा र पीडाले भरिसकेको थियो। छोरा, शरीर गयो तर आत्मा जीवित छ। जबसम्म तिमीले तर्पण र पिण्डदान गर्दैनौ म तृप्त हुन सक्दिन। मेरो सूक्ष्म शरीर तडपिरहेको छ। अचानक कोठाका भित्ताहरू हल्लिन थाले। आमाको छाया धुवामा बदलियो र सोहनको निद्रा खुल्यो। उसको शरीर पसिनाले निथ्रुक्क भिजेको थियो। मुटु जोडले धड्किरहेको थियो। बिहान हुने बित्तिकै सोहन हतारिएर उठ्यो। त्यो स्वप्न अझै उसको आँखा अगाडि घुमिरहेको थियो। ऊ सोच्न थाल्यो, के आमा साँच्चै भोकी हुनुहुन्छ?
वा यो सब केवल मेरो भ्रम हो या कुनै संकेत? ठिक त्यही समयमा गाउँका पुजारी घरमा आइपुग्नुभयो। उहाँले भन्नुभयो, बाबु, तिम्रा बुबाले पनि एकपटक तिम्रो हजुरबुबाका लागि पिण्डदान गर्नुभएको थिएन। त्यतिबेला पनि घरमा अनौठा घटनाहरू हुन थालेका थिए। तिम्री आमा धार्मिक र संयमी थिइन्, त्यसैले उहाँले तिमीलाई संकेत दिइरहनु भएको छ। अझै पनि समय छ। मित्रहरू, अघिल्लो रात जे जति भयो त्यसले सोहनको सोच नै बदलिदियो। ऊ अब यो जान्न चाहन्थ्यो कि के आत्मालाई साँच्चै भोक लाग्छ? के यो सब केवल एउटा स्वप्न थियो वा गरुड पुराणमा साँच्चै यसको कुनै प्रमाण मिल्छ? तब ऊ गाउँका वृद्ध र विद्वान पण्डित त्रिभुवन शर्मा कहाँ गयो। पण्डितजीले गरुड पुराणको सन्दर्भ खोल्दै भन्नुभयो, बाबु, जब कुनै जीवले यो शरीर त्याग्छ तब उसको आत्मा सूक्ष्म शरीरमा प्रवेश गर्दछ। यो सूक्ष्म शरीर नै उसको अस्थायी माध्यम बन्छ, जसद्वारा उसले आफ्नो कर्म अनुसार यमलोकको यात्रा गर्दछ। तर यो यात्रा तुरुन्तै हुँदैन। मृत्युपछि आत्मा कम्तीमा 10 दिनसम्म यसै पृथ्वीमा रहन्छ। ऊ आफ्नो घर र आफ्ना प्रियजनहरूको आसपास नै भट्किरहन्छ। तर अब उसले कसैलाई छुन सक्दैन, आफ्नो कुरा भन्न सक्दैन, मात्र अनुभव गराउन सक्छ: एक्लोपन, पीडा र भोक। जसरी स्थूल शरीरलाई भोजन चाहिन्छ, त्यसै गरी सूक्ष्म शरीरलाई पनि एक प्रकारको आध्यात्मिक पोषणको आवश्यकता हुन्छ। यो पोषण तिल, जल, तर्पण र पिण्डदानको माध्यमबाट आत्मालाई प्राप्त हुन्छ। आत्मालाई शान्ति तब मात्र मिल्छ जब उसका लागि तर्पण, श्राद्ध र पिण्डदान विधिपूर्वक सम्पन्न गरिन्छ। गरुड पुराणमा स्पष्ट लेखिएको छ, यदा यदा शरीरम त्यक्त्वा आत्मा यमलोकम गच्छति तथा तस्मै तर्पणम न दत्तम चेत आत्मा क्षुधा भवति। अर्थात् जब आत्मा शरीर त्यागेर यमलोकतिर जान्छ र यदि उसका लागि तर्पण गरिएन भने ऊ भोकले व्याकुल हुन्छ। मित्रहरू, यो केवल शास्त्रले मात्र भन्दैन, यो अनुभवजन्य सत्य पनि हो। आत्मालाई भोजन होइन, स्मरण र श्रद्धाका साथ गरिएको तर्पण क्रिया चाहिन्छ। त्यही कुराले उसलाई तृप्त पार्छ र मोक्षतर्फ अग्रसर गराउँछ।
तब सोहनले उत्सुकताका साथ प्रश्न गर्यो, तर आत्मा त अदृश्य हुन्छ, उसले भोजन कसरी ग्रहण गर्छ? पण्डित त्रिलोचन मुस्कुराउनुभयो र भन्नुभयो, धेरै राम्रो प्रश्न गर्यो बाबु, साँचो हो, आत्मा आफै भोजन गर्न सक्दैन, किनभने उसँग स्थूल शरीर हुँदैन। तर जब परिवारजनले श्रद्धा र विधिपूर्वक मन्त्रका साथ तर्पण र पिण्डदान गर्छन्, तब त्यो भोजन सूक्ष्म ऊर्जाका रूपमा आत्मासम्म पुग्दछ। आत्माले पदार्थ होइन, भाव ग्रहण गर्दछ। यदि तर्पण श्रद्धा, प्रेम र समर्पणका साथ गरिएको छ भने आत्मा तृप्त हुन्छ। तर यदि यसलाई उपेक्षा गरियो वा बिल्कुलै गरिएन भने आत्मा भोको र असन्तुष्ट रहन्छ। मित्रहरू, यो सुनेर सोहन भयभीत भयो। उसको हृदयमा डर र अपराध बोधको लहर चल्यो। तब पण्डितजी गम्भीर स्वरमा भन्नुहुन्छ, जब आत्माको भोक शान्त हुँदैन तब ऊ बिस्तारै क्रोधित, व्याकुल र बेचैन हुन्छ। धेरै पटक उसले घरका मानिसहरूलाई संकेत दिन्छ, सपनामा आउनु, अनौठा घटनाहरू हुनु, कसैको स्वास्थ्य बिग्रनु, घरमा अशान्ति फैलनु, यहाँसम्म कि पितृदोष उत्पन्न हुनु। यी सबै आत्माको असन्तुष्टिका लक्षण हुन्। पिण्डदान मृत आत्माका लागि त्यही हो जुन कुनै थकित यात्रीका लागि बाटोको खाजा हुन्छ। जब पिण्डदान विधिपूर्वक तिल, कुश, जल र मन्त्रका साथ गरिन्छ, तब आत्मालाई त्यो ऊर्जा प्राप्त हुन्छ जसले गर्दा उसले यमलोकको कठिन यात्रा पूरा गर्न सक्छ। पिण्डदान बिना आत्मा भट्किरहन्छ र धेरै पटक प्रेत योनिमा पुग्दछ। मृत्युपछिको 10औं, 11औं र 12औं दिन गरिएका कर्महरू आत्माका लागि भोजन र विश्रामको कार्य गर्दछन्। त्यसपछि एक वर्षसम्म प्रतिमास श्राद्ध र पितृपक्षमा तर्पण, यी सबै मिलेर आत्मालाई मोक्षको दिशामा अघि बढाउँछन्। अब सोहन मौन थियो, तर उसको अन्तर्मन एउटा नयाँ संकल्पले भरिएको थियो। उसले दृढ स्वरमा भन्यो, म आमाका लागि विधिपूर्वक पिण्डदान गर्नेछु। उहाँलाई भोक लाग्नु हुँदैन, यही नै मेरो पुत्र धर्म हो। मित्रहरू, सोहन अब आत्माको भोक र उसको पीडा बुझिसकेको थियो। आमाको तडपिरहेको छाया, पण्डित त्रिलोचनका शब्दहरू र गरुड पुराणका शिक्षाहरूले अब उसको जीवनलाई एउटा नयाँ दिशातिर मोडिरहेका थिए। तर अब उसको सामुन्ने प्रश्न थियो, पिण्डदान के हो, कसरी गरिन्छ र यसको पछाडिको रहस्य के हो? तब पण्डित त्रिलोचनले गम्भीरतापूर्वक सम्झाउनुभयो, पिण्डको अर्थ अन्नको त्यो गोलाकार स्वरूप हो जसमा तिल, जौ, घिउ, दूध, चामल र जल मिसाइएको हुन्छ। यसलाई मन्त्रका साथ मृत आत्मालाई अर्पित गरिन्छ। यो पिण्ड आत्माको सूक्ष्म शरीरका लागि ऊर्जा, भोजन र यात्राको माध्यम बन्दछ। गरुड पुराणमा लेखिएको छ, पिण्डदानेन तीर्थेन तृप्यन्ति पितरः सदा, अर्थात् तीर्थ, जल र अन्नले गरिएको पिण्डदानले पितृहरूलाई सधैँ तृप्त गर्दछ। मृत्युपछिको 10 दिन विशेष महत्त्वको हुन्छ। हरेक दिन विशेष मन्त्र र विधिले आत्मालाई एक एक पिण्ड अर्पित गरिन्छ। हरेक दिनको एउटा उद्देश्य हुन्छ। पहिलो दिन मृत्युको पीडाबाट मुक्ति, तेस्रो दिन सूक्ष्म शरीरका निर्माण, सातौं दिन यात्राको मार्गमा सहारा, दशौं दिन आत्माको स्थिरता र तृप्ति। हिन्दू शास्त्रमा यो कर्मकाण्ड केवल प्रतीक मात्र होइन, बरु एउटा गहिरो मनोवैज्ञानिक र ऊर्जामा आधारित विज्ञान हो। पिण्डदानमा प्रयोग गरिने तिलले नकारात्मक ऊर्जालाई शुद्ध गर्दछ। जल भावनाको माध्यम बन्दछ। जब परिवारजनले प्रेम, श्रद्धा र समर्पणका साथ पिण्ड दिन्छन्, तब आत्मा न केवल तृप्त हुन्छ, बरु क्लेशमुक्त भएर मोक्षतर्फ अघि बढ्दछ। जब त्यो ऊर्जालाई आत्माले ग्रहण गर्छ, तब उसले या त मुक्ति पाउँछ या अर्को जन्मको यात्रा तय गर्दछ। मित्रहरू, अब प्रश्न उठ्दछ, पिण्डदान किन अनिवार्य छ? हामी तपाईलाई बताउन चाहन्छौं कि यदि पिण्डदान गरिएन भने आत्मा भोको रहन्छ, ऊ भट्किरहन्छ, कहिले प्रेत बनेर, कहिले असमाधानको स्थितिमा, र धेरै पटक परिवारमा पितृदोषका रूपमा आफ्नो असर देखाउँछ। यस्तो परिवारमा मानसिक अशान्ति, आर्थिक बाधा, सन्तान सम्बन्धी कष्ट र आध्यात्मिक अवरोध उत्पन्न हुन सक्छन्। व्यक्ति आध्यात्मिक दृष्टिबाट आवृत अर्थात् बाधित रहन्छ। गरुड पुराणमा स्पष्ट चेतावनी दिइएको छ, यः ददाति पितृभ्यं पिण्डम सह भवति पापी स न आप्नोति सुखम कदाचित। अर्थात् जसले आफ्ना पितृहरूलाई पिण्डदान गर्दैन, ऊ पापी कहलिन्छ र उसलाई कहिल्यै पनि सच्चा सुख प्राप्त हुँदैन।
मित्रहरू, यो सबै सुनेर सोहनको संकल्प अब अटल भइसकेको थियो। उसले निश्चय गर्यो, म आमाका लागि सम्पूर्ण विधिले पिण्डदान गर्नेछु, श्रद्धा र पूर्ण नियमका साथ। गाउँका सबै ब्राह्मणहरूलाई आमन्त्रित गरियो। घरको आँगनमा कुशको आसन बिछाइयो। तिल, जौ र जलले बनेका पिण्ड मन्त्रका साथ अर्पित गरिए। हरेक मन्त्र र हरेक आहुतिका साथ सोहनको आँखा भरिएर आयो। उसको रोम रोम आमाको स्मृतिले कामिरहेको थियो। अन्तिम मन्त्रको समयमा हावाको गति थामिए जस्तो भयो। एउटा गहिरो शान्तिको अनुभव भयो, मानौ कुनै अधुरो सन्देश अब पूर्ण भएको छ। र त्यति नै बेला सोहनलाई आमाको मुस्कुराइरहेको छाया देखियो। उहाँ अब भोकी हुनुहुन्न थियो, शान्त हुनुहुन्थ्यो र बिस्तारै धुवामा विलीन हुनुभयो। सोहनले विधिपूर्वक पिण्डदान त गर्यो, तर पण्डित त्रिलोचनको मुखमा अझै पनि चिन्ताका रेखाहरू थिए। सोहनले डराएको स्वरमा सोध्यो, के अब आमाले पूर्ण शान्ति पाउनुभयो पण्डितजी? पण्डितजीले गम्भीर स्वरमा उत्तर दिनुभयो, बाबु, पिण्डदान केवल पहिलो चरण हो। यदि तर्पण र श्राद्ध कर्म गरिएन भने आत्मा पुनः पीडाले घेरिन सक्छ र कहिलेकाहीँ प्रेत योनिमा पनि पुग्न सक्छ। यो सुनेर सोहनको शरीर जिरिङ्ग भयो। उसका ओठ कामे र उसले सोध्यो, प्रेत? के मेरी आमा पनि भट्किन सक्नुहुन्थ्यो? तब पण्डित त्रिलोचनले गरुड पुराणको गहन रहस्य खोल्नुभयो। गरुड पुराणमा वर्णन छ कि जब आत्मालाई समयमा पिण्डदान, तर्पण, श्राद्ध र यम नामका क्रियाहरू मिल्दैनन्, तब त्यो आत्मा स्थूल जगतप्रति आसक्त हुन्छ। ऊ संसार छोड्न सक्दैन। भोक, मोह, परिवारको चिन्ता र अधुरा इच्छाहरूले उसलाई बाँधेर राख्छन्। तब त्यो आत्मा पिशाच, प्रेत वा भूत जस्ता योनिहरूमा प्रवेश गर्न सक्छ। जो व्यक्ति पाप कर्मका साथ मृत्यु प्राप्त गर्छ र जसलाई तर्पण मिल्दैन, ऊ प्रेत योनि प्राप्त गर्छ र बन्धनमा फसिरहन्छ। यो योनि कुनै स्थायी नर्क होइन, बरु एउटा बीचको अवस्था हो, जहाँ आत्मा न त पूर्ण रूपमा मृत हुन्छ, न त पूर्ण रूपमा जीवित। ऊ हर समय अशान्तिमा रहन्छ, कुनै माध्यमबाट संवाद गर्न चाहन्छ, आफ्नो तडप व्यक्त गर्न चाहन्छ। सोहनको हृदय काँपेर आयो। उसले घबराएर सोध्यो, मैले त आमाको पिण्डदान गरिसके, तैपनि के उहाँ भट्किन सक्नुहुन्थ्यो? पण्डित त्रिलोचनले भन्नुभयो, यदि तर्पण र वार्षिक श्राद्ध गरिएन भने, यदि परिवारले उहाँलाई स्मरण गरेन भने पिण्डदानको शक्ति क्षीण हुन्छ र आत्मा फेरि त्यही भोक र अधुरो इच्छातिर फर्कन सक्छ। तर बाबु, तिम्रो संकल्प, तिम्रो श्रद्धा र तिम्रो प्रेमले आमाको आत्मालाई अगाडि लैजाने बाटो दिनेछ, यदि तिमी नियमित तर्पण र श्राद्ध गरिरहन्छौ। पण्डितजीले भन्नुभयो कि यदि पिण्डदानपछि श्राद्ध र वार्षिक तर्पण गरिएन भने आत्मालाई पूर्ण शान्ति मिल्दैन, ऊ अधुरो रहन्छ। जसरी कुनै भोको मानिसले केवल पानी मात्र पायो तर अन्न पाएन, यही अधुरो तृप्ति कहिलेकाहीँ प्रेत रूपमा प्रकट हुन्छ। मित्रहरू, सोहनले अब आमाको आत्माको शान्तिका लागि पिण्डदान, तर्पण र पितृदोष मुक्तिको संकल्प लियो। तर उसको मनमा अझै एउटा अन्तिम प्रश्न बाँकी थियो। के आत्मा वास्तवमा भोजन गर्छ? यदि गर्छ भने कसरी? यस गहन प्रश्नलाई लिएर ऊ पुण्यनगरी गयो, जहाँ एक महान तपस्वी र गरुड पुराणका ज्ञाता ऋषि त्रिलोचन विराजमान हुनुहुन्थ्यो। ऊ वहाँ कहाँ पुग्यो र आफ्नो जिज्ञासा राख्यो। अब सुरु हुन्छ त्यस प्रश्नको उत्तर, जुन मृत्युभन्दा पर छ।
आत्माको अन्नसँग जोडिएको छ।
ऋषि त्रिलोचनले गम्भीर स्वरमा भन्नुभयो, वत्स, गरुड पुराणमा स्वयं भगवान विष्णुले गरुडजीलाई भन्नुभएको छ, देहं विहीनोपि जीवो आत्मा न त्याजति भोजनाभिलाषाम। अर्थात् शरीर छुटेर गए पनि आत्माले भोजनको इच्छा त्याग्दैन। आत्मा एउटा सूक्ष्म शरीरमा विचरण गर्दछ जसलाई लिङ्ग शरीर भनिएको छ। यो शरीरले स्थूल भौतिक अन्न त खान सक्दैन, तर ऊर्जाका रूपमा श्रद्धा, भावना र अन्नको तरङ्गहरूलाई ग्रहण गर्दछ। मित्रहरू, आत्मालाई भोजन कब र कसरी प्राप्त हुन्छ यो जान्नु अत्यन्त आवश्यक छ। त हामी तपाईलाई बताउँछौँ, आत्मालाई भोजन तीन विशेष धार्मिक कर्मबाट प्राप्त हुन्छ। पहिलो हो पिण्डदान। पिण्ड अर्थात् चामल, तिल, जौ, घिउ, दूध र कुशले बनेको अन्न गोलाकार रूपमा मन्त्रका साथ आत्मालाई अर्पित गरिन्छ। यसले आत्माको लिङ्ग शरीरलाई ऊर्जा र सन्तोष प्रदान गर्दछ। श्रद्धाले गरिएको पिण्डदान भौतिक अन्न जस्तै आत्मालाई तृप्त गर्दछ, तर सूक्ष्म स्तरमा ऊर्जाका रूपमा। दोस्रो हो तर्पण। तर्पणमा तिल, जल र मन्त्रका साथ पितृहरूको आह्वान गरेर उनीहरूलाई अर्पण गरिन्छ। यसबाट आत्मालाई शान्त र सन्तुष्ट पार्ने ऊर्जा तरङ्गहरू प्राप्त हुन्छन्। यो एक प्रकारको भावनामा आधारित जलदान हो जसले आत्माको तृष्णालाई मेट्छ। तेस्रो हो श्राद्धभोज। श्राद्धमा योग्य ब्राह्मणहरूलाई आदरपूर्वक भोजन गराइन्छ। यो केवल सामाजिक कर्तव्य होइन, बरु आत्माका लागि प्रतीकात्मक अन्नदान हो। जुन श्रद्धा र प्रेमले भोजन गराइन्छ, त्यो सबै सूक्ष्म रूपमा आत्मासम्म पुग्छ र उसलाई मानसिक सन्तोष र पुण्यको ऊर्जा प्राप्त हुन्छ। ऋषि त्रिलोचनले भन्नुभयो, वत्स, जब ब्राह्मणको मुखबाट मन्त्र निस्कन्छ, जब पिण्ड अर्पित हुन्छ, जब तिलबाट जल खस्छ र जब भोजनमा श्रद्धाको स्वाद हुन्छ, तब त्यो सबै ऊर्जा बनेर आत्मासम्म पुग्छ। यदि यो सबै विधिपूर्वक गरियो भने आत्माले न केवल सन्तोष पाउँछ, बरु ऊ अगाडिको यात्राका लागि बल, मार्ग र गति प्राप्त गर्छ। अन्यथा ऊ कतै बीचमै रोकिन्छ र त्यही रोकावट कहिलेकाहीँ हाम्रो जीवनमा पितृदोष बनेर देखा पर्छ। मित्रहरू, यो केवल कर्मकाण्ड मात्र होइन, बरु एउटा अदृश्य संवाद हो हाम्रो र ती आत्माहरूका बीच जो कहिले हाम्रा आमा बुबा, हजुरबुबा वा परिवारका अन्य सदस्य रहेका छन्। अब सोहन सबै कुरा बुझिसकेको थियो। उसको सामुन्ने केवल एउटै लक्ष्य थियो, आमाको आत्मालाई पूर्ण तृप्ति र मोक्षतर्फ लैजानु। मित्रहरू, मृत्यु अन्त्य होइन, बरु आत्माको एउटा नयाँ यात्राको आरम्भ हो। पिण्डदान, तर्पण र श्राद्ध यी केवल कर्म मात्र होइनन्, बरु ती अदृश्य सम्बन्धहरूको सम्मान हुन् जुन शरीरले होइन, आत्माले जोडिएका हुन्छन्। जे हामीले प्रेमले बाँच्यौं, त्यसलाई श्रद्धाले विदा गर्नु नै हाम्रो पुत्र धर्म हो। यदि तपाईले आज केही नयाँ सिक्नु भएको छ भने एकपटक आँखा बन्द गरेर आफ्ना पितृहरूलाई स्मरण गर्नुहोस् र संकल्प लिनुहोस् कि तपाई उनीहरूलाई भोको छोड्नुहुने छैन। यही नै हो सच्चा मोक्षको मार्ग। यही हो आदि ज्ञान जसलाई हामीले तपाईहरूमाझ पुर्यायौं। यदि तपाईलाई यो कथा ज्ञानवर्धक र भावपूर्ण लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानल उज्यालो यात्रालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि भेट्नेछौँ अर्को एउटा अद्भुत रहस्य र एउटा गहन कथाका साथ। तबसम्मका लागि आत्मालाई शान्ति र तपाईलाई सद्बुद्धि मिलोस्, यही कामना छ। जय श्री हरि।